नमस्कार, खैरेनी टिभी न्युजमा हजुरहरूलाई स्वागत छ। नयाँ नयाँ न्युजको लागि खैरेनी टिभीलाई सब्सक्राइब गर्नुहोला। आजको मुख्य समाचार। नेपालमा कोरोना संक्रमितको सक्रिय संख्या 13,715 पुगेको छ भने निको भएर घर फर्कनेको संख्या 18,806 पुगेको छ र आजसम्ममा मृत्यु हुनेको संख्या 157 पुगेको छ, जसमा 68 वर्षीय सुनसरीका पुरुष, 65 वर्षीय मोरङका पुरुष, 70 वर्षीय पर्साका महिला, 48 वर्षीय काठमाडौँका महिला, 67 वर्षीय महिला, 38 वर्षीय पुरुष, 53 वर्षीय पुरुष, 54 वर्षीय पुरुष रूपन्देहीबाट रहेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको हुनाले उपत्यकामा भाद्र 15 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरिएको छ। नेकपाबाट निर्वाचित तनहुँको सांसदहरूको पहलमा दमौली अस्पताललाई भेन्टिलेटर सहितको आइसियु निर्माणका लागि 2 करोड रकम निकासा गरिएको छ। बागलुङको ढोरपाटनमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। बागलुङको ढोरपाटनमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। अविरल वर्षापछि मंगलबार बिहान 5 बजेतिर खसेको पहिरोले ढोरपाटन नगरपालिका वडा नम्बर 2 अर्नाकोटमा 19 वर्षीय पूजा परियारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अब को बन्ला अर्थमन्त्री? सांसद नभएको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्न संविधानले दिँदैन। अबको 10 दिनभित्र राष्ट्रिय सभाबाट सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित सांसद बन्न नसके अर्थमन्त्री डाक्टर युवराज खतिवडा श्वेत पदमुक्त हुनेछन्। बेलौरी नगरपालिका 1 कञ्चनपुरमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गए राति चट्याङ लागेर घाइते भएका 22 वर्षीय लोकेन्द्र चन्दको उपचारको क्रममा कैलालीको धनगढी स्थित निसर्ग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर थापाले बताए। उनले घाइते 26 वर्षीय सुजन शाही र 20 वर्षीय नरेश शाहीको निसर्ग अस्पतालमा उपचार भइरहेको बताए। घर नजिकैको राधाकृष्ण मन्दिरमा बसेर तिनैजनाले मोबाइल चलाउँदै गर्दा राति करिब 8:25 बजेतिर चट्याङ लागेको प्रहरीले बताएको छ। गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमणबाट सक्रिय रहेको केसको संख्या 244 रहेको छ भने मृत्यु हुनेको संख्या 8 जना पुगेको छ।